प्रार्थनाको विषय दिनुभयो, धेरै धेरै धन्यवाद छ। आउनुहोस्, हामी सुरुको बिहानी प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभुजी, तपाईँ यति महान अनि योग्य परमेश्वर बुवा, स्वर्ग सिंहासनमा विराजमान हुनुहुने सर्वशक्तिमान परमेश्वर, तपाईँ पिता पुत्र पवित्र आत्माको नाममा प्रभु म तपाईँलाई यो बिहानी पख तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु आजको दिनमा यो बिहानी समयघरिमा हामीलाई प्रभु यसै गरी प्रभु तपाईँले हामीलाई अनलाइन जुममा प्रभु जुम मार्फत प्रभु हामीलाई सहभागी अनि भेला गराउनु भएको छ। प्रभु धन्यवाद चढाउँदछु। अन्यको रात समयघरिमा हामीलाई शान्ति अनि सुरक्षा दिनुभयो प्रभु, हामीलाई यो समयघरिमा हामीलाई गराउनु भएको छ।
हालेलुया। Oh,
प्रभु धन्यवाद चढाउँदछौँ। हामी एक एकलाई प्रभु परमेश्वरले हरेक मानिसहरूले प्रभु तपाईँले वास्ता फिक्री गर्नुहुने तपाईँ हाम्रो असल अनि योग्य परमेश्वर प्रभु, हामी तपाईँलाई आजको यो बिहानी समयघरिमा हृदयदेखि धन्यवाद चढाउँदछौँ। र आज हामी प्रभु जुन विषयलाई हामी लिएर हामी पढिरहेको छौँ प्रभु, अध्ययन गरिरहेको छौँ प्रभु, त्यो विषयहरू पढ्नको निम्ति हामीलाई सहायता गर्नु प्रभु तपाईँ हुनुहुन्छ। हामी पढ्ने र पढाउनेको माझमा पवित्र आत्मा तपाईँ स्वयं रहेको हामीलाई सिकाउनु हुने, हाम्रो समझ शक्तिहरूलाई खुलाउनु हुने प्रभु तपाईँ नै हुनुहुन्छ। प्रभु धन्यवाद चढाउँदछौँ। परमेश्वर बुवा, हाम्रो जुन पढाउनु हुने हाम्रो शिक्षकलाई तपाईँको हातमा राख्दछौँ र हामी विद्यार्थीहरू हरेकलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। स्वर्गीय पिता, हामीलाई हरेकलाई प्रभु हामीलाई असल तरिकाले पढ्न र सिक्नमा प्रभु तपाईँले सहायता गर्नुभएको छ। धन्यवाद चढाउँदछु सबै कुराको निम्ति प्रभु तपाईँ येशू ख्रीष्टको नाममा धन्यवाद आशिष र अनुग्रह माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ दीपक भाइलाई धेरै धन्यवाद, प्रभुले आशीर्वाद दिनुभएको होस्। यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। मलाई विश्वास छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। हुन्छ, हामी गएको क्लासमा पनि हामीले धेरै कुराहरू सिक्दै आउने अवसर मौका पाएका छौँ। हामीले उद्धारको विषयमा, अनुग्रहको विषयमा हामीले गएको क्लासमा हामीले सिकेका छौँ। अनि छुटकाराको मोल को विषयमा हामीले सिकेका छौँ। छुटकाराको मोल प्रभु येशू ख्रीष्टले तिर्नुभयो, दाम तिर्नुभयो। हामी चाहिँ मूल्य तिरेर किनेका मानिसहरू हौँ। त्यो चाहिँ कुनै संसारको रुपियाँ पैसा धन सम्पत्तिको मूल्य चुकाएर होइन, तर प्रभु येशू ख्रीष्टले पापको मूल्य, प्रभु येशू ख्रीष्टले आफ्नो रगत दिनु भएर, रगत बगाउनु भएर उहाँले पापको मूल्य चुकाउनु भयो, दाम चुकाउनु भयो। अनि पहिलो कोरिन्थी 6:20 र 7:23 पदलाई पनि हामीले गएको समयमा हेर्दै थियौँ। कसरी प्रभु येशू ख्रीष्टले हामीहरूमाथि अनुग्रह गर्नुभयो, कसरी परमेश्वरले प्रभु येशू ख्रीष्टले मूल्य चुकाउनु भयो, दाम तिर्नुभयो भन्ने कुराहरू हामीले गएको क्लासमा हामीले छलफल गर्दै थियौँ। अनि त्यसको सँगसँगै हामीले प्रतिस्थापनको विषयमा पनि हामीले हेर्दै थियौँ। अङ्ग्रेजीमा सब्सटिट्युसन भनिन्छ। अनि सब्सटिट्युसन ल्याटिन शब्दबाट आएको हो। सब्सटिट्युसन भनेको चाहिँ कसैको सट्टामा भन्ने अर्थ लाग्छ। अनि सब्सटिट्युसनको कुरा गर्दै गर्दाखेरि, यो विषय छलफल गर्दा गर्दाखेरि प्रतिस्थापन अरूको निम्ति भोगेको दुःख, अरूको सट्टामा मर्नु, अरूको सट्टामा मर्नु। मैले एउटा उदाहरण पनि दिएको थिएँ। जसै दुईजना दाजुभाइ मध्ये भाइले गरेको गल्तीमा दाइले कसरी आफैलाई भाइको सट्टामा दाइ कसरी यो चाहिँ मैले गरेको हो भनेर पुलिसको समक्ष आफैलाई आत्मसमर्पण गरेको उदाहरण मैले दिँदै थिएँ। त्यस कारण यो प्रतिस्थापन भन्ने जब हामीले बाइबलमा हेर्छौँ अनि बाइबलमा पुरानो करारमा नै सुरुदेखि नै परमेश्वरले कसरी हवा र आदमले पाप गर्दाको समयमा जब उनीहरूले पाप गरे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, जब उनीहरू पापमा पतन भए, परमेश्वरले आफ्नो क्रोध त्यति नै बेला दन्काउनु भएन, नाश गर्नु भएन, हवा र आदमलाई विनाश गरिहाल्नु भएन। चाहनु भएको भए परमेश्वरले स्वर्गबाट आगो झारेर आफ्नो क्रोध दन्काएर भस्म नाश पनि गर्न सक्नुहुँदथ्यो। तर परमेश्वरले त्यस्तो गर्नु भएन। हामीले अनुग्रह भन्ने शब्द पनि हामीले पढ्दै थियौँ। उहाँले आफ्नो सृष्टिमाथि, आफूले सृजना गरेको बनाएको मानिसमाथि यति अनुग्रह गर्नुभयो। त्यो अनुग्रहको फलस्वरूप उहाँले हवा र आदमलाई नाश गर्नुको सट्टामा उहाँले चाहिँ उनीहरूको पापको क्षमादानको निम्ति, उनीहरूले गरेको गल्तीलाई ढाक्नको निम्ति परमेश्वरले हवा र आदमको सट्टामा त्यहाँनिर एउटा निर्दोष प्राणीलाई त्यहाँनिर मार्नुभयो र त्यसपछि त्यो निर्दोष प्राणीको छालाले हवा र आदमको पापलाई ढाकेको कुरा हामी पाउँछौँ। हवा र आदम वास्तवमा मर्नुपर्ने हो। हवा र आदमको सट्टामा त्यहाँनिर बलिदान प्रतिस्थापन चाहिँ त्यहाँनिर जनावर, निर्दोष जनावर त्यहाँनिर मर्नु परेको छ। आदम र हवाको सट्टामा बलिदान चाहिँ, प्रतिस्थापन चाहिँ जनावर प्राणी भएको छ। अनि उत्पत्तिको पुस्तकमा 3 अध्यायको 21, 4 अध्यायको 4 पदमा त्यो कुराहरू स्पष्ट लेखिएको छ। त्यस्तै नोआको वेदीमा जलाएको बलिदानको थुमा, हैन? त्यति मात्र होइन, हामीले हेऱ्यौँ भने पवित्र स्थान र मन्दिरको वेदीमा चढाएको प्रत्येक बलि र भेटीले इस्राएलीको बलि प्रतिस्थापन गर्दछ। इस्राएलीले जति पनि पापहरू गर्दथे ती पापहरू क्षमादानको निम्ति त्यहाँनिर बलिदानहरू चढाइनु पर्थ्यो। इस्राएलीहरूको पापको कारणले गर्दा उनीहरूको पाप क्षमादानको निम्ति यहाँनिर प्राणीहरूको बलिदान भएको छ। उनीहरूको सट्टामा त्यहाँ प्राणीहरू प्रतिस्थापन भएको छ। ती कुराहरू पुरानो करारमा हामीले धेरै ठाउँमा हामीले ती कुराहरू पाउन सक्छौँ। कसरी चाहिँ इजरायलीहरूको सट्टामा निर्दोष प्राणीहरू त्यहाँनिर बलिदान हुनु परेको, मारिनु परेको, मर्नु परेको घटनाहरू, रगत बगाइनु परेको घटनाहरू पुरानो करारभरि नै हामी पाउन सक्छौँ। त्यसै गरी अब हामी यहाँनिर यी कुराहरू मैले गएको क्लासमा नै बताइसकेको छु। प्रतिस्थापनको शीर्षक अन्तर्गतका उदाहरणहरू पुरानो करारमा धेरै ठाउँहरूमा हामी पाउन सक्छौँ। नयाँ करारमा पनि ती कुराहरू हामी अलिकति छलफल गर्नेछौँ। नयाँ करारले पनि ख्रिस्टको सट्टाको बलिदानको सिद्धान्तको सत्यताको प्रमाण प्रस्तुत गर्दछ। ख्रिस्टको मृत्यु अरूहरूको खातिर वरण गरेको मृत्यु थियो। नयाँ करारमा आएर पुरानो करारमा जस्तै नयाँ करारमा पनि मानिसको पापको खातिर मानिसको सट्टामा प्रभु येशू ख्रिस्टले मृत्यु वरण गर्नुभयो। प्रभु येशू ख्रिस्टले मानिसको सट्टामा उहाँ मर्नुभयो, प्राण दिनुभयो। उहाँले हाम्रा निम्ति, हाम्रा खातिर कष्ट भोग्नुभयो। उहाँले हाम्रा निम्ति, हाम्रो खातिर कष्ट भोग्नुभयो। प्रभु येशू ख्रिस्टले हाम्रो खातिर, हाम्रो निम्ति उहाँले कष्ट र पीडा भोग्नुभयो, दुःख उहाँले सहनुभयो। उहाँ आफैले कुनै पाप कर्म गर्नुभएको थिएन। उहाँ आफै पाप कर्म, कुनै पाप गरेर उहाँले कलवरी क्रुसमा प्राण दिनुभएको होइन। आफ्नो पाप क्षमाको निम्ति उहाँ मर्नु भएको होइन, क्रुसमा जानु भएको होइन। त्यसैले उहाँ मर्नुपर्ने कुनै कारण थिएन। उहाँको मृत्यु हाम्रा निम्ति, हाम्रा लागि दोषी पापीहरूको खातिर थियो। उहाँ आफैले कुनै पाप, कुनै अपराध गरेर उहाँले कलवरी क्रुसमा आफ्नो प्राण दिनुभएको थिएन। तर हाम्रो निम्ति, हाम्रो पाप क्षमादानको निम्ति उहाँ कलवरीको क्रुसमा बलिदान हुनुभयो। अनि यो कुरा हामी सबैलाई थाहा छ। हाम्रो सट्टामा उहाँ मर्नुभयो। वास्तवमा दुःख भोग्नुपर्ने, कष्ट भोग्नुपर्ने त हामी हो अथवा मानिस हो। मानिसले चाहिँ पाप गरेको हो, मानिस चाहिँ पापमा पतन भएको हो। अनि उसले चाहिँ आफ्नो पापको प्रायश्चितको निम्ति उसले चाहिँ दुःख भोग्नु पर्ने थियो, तर त्यो भएन। त्यसको सट्टामा प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभयो, बलिदान हुनुभयो। उहाँको सट्टाको मृत्युले पुरानो करारका सबै किसिमकाहरू अगमबानीहरूलाई पुरा गर्दछ। उहाँको क्रुस वेदी थियो, उहाँ पुजारी हुनुहुन्थ्यो। उहाँ हाम्रो पापमा, हाम्रो ठाउँमा मरिरहनु भएको सट्टाको प्रतिस्थापन बलि हुनुभयो। उहाँ पुजारी हुनुहुन्थ्यो। पुरानो करारमा उहाँको मृत्युको विषयमा अगमवक्ताहरूले अगमबानी गरेका थिए। अनि हाम्रो ठाउँमा उहाँ मरिराख्नु भएको थियो। हामी क्रुसमा बलिदान हुनुपर्ने ठाउँमा उहाँ बलिदान भइराख्नु भएको थियो। हाम्रो रगत वास्तवमा बग्नुपर्ने, दुःख त वास्तवमा मानिसले भोग्नुपर्ने थियो, पीडा र कष्ट त मानिसले भोग्नुपर्ने थियो, तर त्यसको सट्टामा उहाँले प्रतिस्थापन गर्नुभयो। उहाँ मानिसको सट्टामा उहाँले त्यो भोग्नुभयो। ख्रीष्ट पापीहरूको निम्ति मर्नुभयो। रोमी 5 अध्यायको 8 पदमा पढ्यो भने ख्रीष्ट पापीहरूको निम्ति मर्नुभयो। एकजनाले पढिदिनु होला, रोमी 5:8 कसैले पाउनुभयो भने पढिदिनुहोस्। हामीले सबै पदहरू हेर्ने हामीसँग समय छैन, तर यो पदलाई हामी एकचोटि पढ्नेछौँ। ख्रीष्ट पापीहरूको निम्ति मर्नुभयो।
हुन्छ, रोमी 5 अध्यायको 8 पदमा यसरी लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हाम्रो पापको निम्ति ख्रीष्ट मानिसको पापको निम्ति मर्नुभयो। पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हाम्रो सट्टामा मर्नुभयो, मानिसको सट्टामा उहाँ मर्नुभयो भन्छ रोमी 5:8 वचनले। ख्रीष्ट चाहिँ पापी मानिसको सट्टामा उहाँ मर्नुभयो, प्रतिस्थापन हुनुभयो। ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो र हाम्रा खातिर आफूलाई अर्पण गर्नुभयो। गलाती 2:20 भन्छ, ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो। किन मर्नुभयो उहाँ? किन मानिसको सट्टामा उहाँ मर्नुभयो? मानिसको ठाउँमा उहाँ प्रतिस्थापित हुनुभयो? किनभने उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ, आफ्नो सृष्टिलाई उहाँले प्रेम गर्नुहुन्छ। मानिसलाई उहाँले औधी नै माया गर्नुहुन्छ। त्यसकारण गर्दा प्रभु येशू ख्रीष्ट मर्नुभयो। प्रभु येशू ख्रीष्टले मृत्युवरण गर्नुभयो। सायद संसारमा मानिसले, कुनै पनि व्यक्तिले अरूको निम्ति त्यसरी बलिदान हुन सक्दैन, कसैले पनि अरूको निम्ति बलिदान गर्न सक्दैन। आफ्नो निम्ति त मानिसले जे पनि गर्न कोसिस गर्ला, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति, तर अरूको निम्ति मानिस त्यसरी बलिदान हुन सायद संसारमा कोही पनि तयार हुँदैन। तर ख्रीष्ट चाहिँ मानिसलाई प्रेम गरेको कारणले गर्दा उहाँले आफूलाई अर्पण गर्नुभयो। ख्रीष्टले पापहरूको निम्ति कष्ट भोग्नुभयो, धर्मीजन अधर्मीहरूको निम्ति। ख्रीष्टले पापीहरूको निम्ति कष्ट भोग्नुभयो, पापहरूको निम्ति हैन, धर्मीजन अधर्मीहरूको निम्ति। धर्मीजन प्रभु येशू ख्रीष्ट धर्मी हुनुहुन्थ्यो, तर उहाँ अधर्मीहरूको निम्ति उहाँले कष्ट भोग्नुभयो। धर्मीजन, उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँमा कुनै पाप छैन, उहाँले कुनै पाप गर्नु भएन, उहाँले कुनै पनि पाप गर्नु भएन। तर मानिस अधर्मी पापी थिए, पापी छन्। अनि अधर्मीहरूको निम्ति धर्मी प्रभु येशू ख्रीष्टले आफ्नो जीवन बलिदान गर्नुभयो। उहाँ मात्रै 100% धर्मी, उहाँ मात्र 100% पवित्र हुनुहुन्छ। पवित्र भइकन उहाँले पापीको निम्ति आफ्नो जीवन प्राण दिनुभयो। ख्रीष्ट मानिसहरूका खातिर मर्नुभयो, मानिसहरूको खातिर, आफ्नो खातिर होइन। आफूलाई आफूलाई बचाउनुको निम्ति होइन, तर मानिसको खातिर उहाँ मर्नुभयो। यूहन्ना 18:14 पदमा त्यो कुरा छ। ख्रीष्टले सबैका छुटकाराको मोलको निम्ति आफूलाई दिनुभयो। ख्रीष्टले सबैका छुटकाराको मोलको निम्ति आफूलाई दिनुभयो। सबै मानिसको छुटकाराको मोल उहाँले तिर्नुभयो। चाहे त्यो जुनसुकै भाषा, जुनसुकै जाति, जुनसुकै धर्म सम्प्रदायका मानिस किन नहुन्, सबै मानिसको निम्ति उहाँले पापको मोल तिर्नको निम्ति उहाँ मर्नुभयो। ख्रीष्ट हाम्रा निम्ति पनि श्राप बन्नुभयो। हामीलाई धर्मी तुल्याउनलाई, हामीलाई पवित्र बनाउनलाई, हामीलाई आशिषित बनाउनलाई ख्रीष्ट मानिसको श्राप लिएर उहाँ क्रुसमा बलिदान, उहाँ चाहिँ श्रापित बन्नुभयो। भन्नुको अर्थ चाहिँ हामीलाई आशिषित तुल्याउनलाई, श्रापबाट हामीलाई मुक्त गर्नलाई, श्रापबाट हामीलाई उन्मुक्ति दिनलाई प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई आशिषित बनाउनलाई, यो श्रापबाट उन्मुक्त गराउनलाई प्रभु येशू ख्रीष्टले हाम्रो श्राप लिएर उहाँ मर्नुभयो। पापको श्राप बोक्नुभयो उहाँले। ख्रीष्टले हाम्रो निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। सुगन्धित भेटी र बलिदान। पुरानो करारमा हामीले हेऱ्यौँ भने पुरानो करारमा मानिसले पाप गर्दाखेरि बलिदानको थुमालाई चाहिँ त्यो वेदीमा जलाइन्थ्यो। त्यो वेदीमा जलाएको त्यो जुन पशु बलि हुन्थ्यो, त्यो पशु, त्यो प्राणी चाहिँ जलेर पूर्ण रूपमा खरानी हुन्थ्यो, पूर्ण रूपमा खरानी हुन्थ्यो। त्यो जलेर जल्दै गरेको त्यो बलिदानको थुमाको धुवा चाहिँ उडेर आकाशमा, स्वर्गमा पुग्थ्यो। स्वर्गमा पुगेपछि परमेश्वरले त्यो बलिदानको बलि वेदीमा जलिरहेको बलिदानको थुमाको त्यो जलेर धुवा गएको, त्यो आकाशमा गएको त्यो सुगन्ध लिएर प्रभु येशू ख्रीष्टले हेर्नुहुन्थ्यो। अनि हेरेपछि त्यो सुगन्ध लिइसकेपछि चाहिँ अनि प्रभु परमेश्वर चाहिँ खुसी हुनुहुन्थ्यो र मानिसले गरेको अपराधलाई उहाँले क्षमा गर्नुहुन्थ्यो, क्षमा गर्नुहुन्थ्यो। त्यसरी नै प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा त्यो सुगन्धित भेटी बलिदान हुनुभयो। अनि रोमीको पुस्तकले भन्छ, अब चाहिँ तिमीहरूको शरीर चाहिँ जिउँदो बलिदान, बलिको रूपमा परमेश्वरलाई अर्पण गर। जस्तै हाम्रो अहिलेको आराधना पनि त्यस्तै हो। जब हामीले परमेश्वरलाई आराधना गर्छौँ, हाम्रो आराधना चाहिँ परमेश्वरकोमा जान्छ, परमेश्वरको चरणमा। परमेश्वरको चरणमा जब जान्छ, परमेश्वर चाहिँ हाम्रो आराधना देखेर उहाँ चाहिँ आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ। जस्तै त्यो बलिदानको थुमा जलेको त्यो धुवा चाहिँ स्वर्गमा परमेश्वरको मा पुग्थ्यो र परमेश्वर त्यो सुगन्ध लिएर खुसी हुनुहुन्थ्यो। तपाईँ र हामीले अहिले चढाउने आराधना पनि त्यस्तै प्रकारको आराधना हुनुपर्छ भनेर बाइबलमा लेखिएको छ। कतिपटक हामीले चढाउने जुन आराधना छ, हाम्रो आराधना त्यो प्रकारको गहिराइमा हामी पुग्न सक्दैनौँ। हाम्रो आराधना चाहिँ कहिलेकाहीँ बाहिर, कहिलेकाहीँ चाहिँ हाम्रो आराधना एकदम हँस्यौली ठट्यौलीमा एकदमै त्यो के भन्छ रमाइलो इन्टरटेनमेन्ट जस्तै हुन्छ कहिलेकाहीँ चाहिँ हाम्रो आराधना। हामी त्यो प्रकारको गहिराइमा डुबेर वास्तवमा आराधना गर्दैनौँ। के भन्छ त्यहाँनिर नयाँ करारमा हामीले हेऱ्यौँ भने एउटा स्त्रीले त्यहाँनिर सिंहमरमरको त्यो के भन्छ भाँडोमा एउटा अत्तर लिएर आउँछ। अत्तर लिएर आएर त्यो येशूको पाउमा, येशूको शिरमा राख्छिन्। अनि त्यसपछि उसले चाहिँ रुँदै रुँदै आफ्नो आँसु बगाउँदै येशूको पाउलाई पुछ्छिन्। वास्तवमा त्यो घटनाले चाहिँ के दर्शाउँछ भन्दाखेरि आराधनाको सङ्केत गर्छ। त्यहाँनिर चाहिँ सुगन्धित त्यो सिंहमरमरको बोतल फुटाएर जब त्यहाँनिर अत्तर जब त्यहाँनिर खन्याइन्छ, कोठा चाहिँ एकदमै सुगन्धमय हुन्छ, सुगन्धमय हुन्छ। अनि हाम्रो आराधना पनि त्यस्तै प्रकारको गहिराईमा, त्यस्तै प्रकारको चाहिँ गहिराईमा हुनुपर्छ भनेर कति बाइबलका व्याख्याताहरूले व्याख्या गर्छन्। त्यहाँनिर चाहिँ यहूदा इस्करियोतीले यति महँगो अत्तर किन पोखाएको, बेकारमा किन फालेको, यो चाहिँ बेचेर गरिबलाई पैसा बाँडिदिएको भए, सहायता गरेको भए हुन्थ्यो भनेर त्यहाँनिर यहूदा इस्करियोतीले त्यहाँनिर भन्छ। तर ती स्त्रीले कुनै पनि प्रभाव गर्दैनन्। उनीहरूले आँसु बगाउँदै आँसु बगाउँदै उसले येशूको पाउ पुछिन्। आँसु बगिरहेको छ, आँसु बगाइरहेको छ। अनि अन्तमा येशूले भन्नुहुन्छ, छोरी तिमी शान्तिसित जाऊ, तिमीले कृपा पाऊ। जब हामी त्यो प्रकारको आराधनामा, त्यो प्रकारको गहिराईको आराधना गर्छौँ, अनि हाम्रो मनमा परमेश्वरले शान्ति दिनुहुन्छ। त्यस कारण आराधना गर्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँको आँखाबाट आँसु बग्न सक्छ, कहिलेकाहीँ त्यो प्रकारको इमोसन, भावनामा तपाईँ डुब्न सक्नुहुन्छ, त्यो प्रकारको गहिराईमा तपाईँ जान सक्नुहुन्छ। आराधनाको गहिरो अर्थ छ। त्यस कारण यहाँनिर भन्न खोजेको चाहिँ यहाँनिर सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। उहाँले आफैलाई त्यो स्थानमा पुर्याउनु भयो। अनि त्यो देखेर परमेश्वर खुसी हुनुभयो र मानिसको पापलाई उहाँले क्षमादान गरिदिनु भयो। त्यो प्रकारको ख्रीष्ट हाम्रो सत्तामा हाम्रा खातिर मर्नको लागि चुनिनु भएको थियो। यसरी चोर, डाका, बराबाको सट्टा ख्रीष्ट चयन गरिनुभयो र त्यसको ठाउँमा मर्नुभयो। भलै त्यसले यो कुरा बुझ्नु भयो वा बुझेन, त्यसरी ख्रीष्ट हाम्रा खातिर मर्नुभयो। म पापी छु, दोषी छु, दण्डित छु, मलाई मृत्युदण्ड दिएको छ भने विश्वासी बुझ्दछ, स्वीकार गर्दछ। ख्रीष्ट अवतारबाट मानव जातिमा आउनुभयो, हाम्रा पाप आफूमाथि बोक्नुभयो, हाम्रो सट्टामा हाम्रो खातिर आफूलाई अर्पण गर्नुभयो। ख्रीष्ट देह धारण भइकन मानव जातिमा आउनुभयो, हाम्रो पाप आफूमाथि बोक्नुभयो र हाम्रो सट्टामा हाम्रो खातिर आफैलाई अर्पण गर्नुभयो। हाम्रो पाप बोक्नुभयो, हाम्रो खातिर हाम्रो सट्टामा उहाँ मर्नुभयो, बलिदान हुनुभयो। नयाँ करारका लेखकहरू पुष्टि गर्दछन्, ख्रीष्टको मृत्यु वास्तवमै अरूको सट्टामा अरूकै निम्ति वरण गरेको मृत्यु थियो। ख्रीष्टको मृत्यु वास्तवमा अरूको निम्ति अरूकै खातिर वरण गरेको मृत्यु थियो। आफ्नो निम्ति थिएन, आफ्नो पापको प्रायश्चित गर्नको निम्ति थिएन। यो चाहिँ अरूको निम्ति, अरूको खातिर, अरूलाई आशिषित बनाउन आफै श्राप बनेर उहाँले मृत्युवरण गर्नुभयो, प्रतिस्थापित हुनुभयो। मानिसको सट्टामा, मानिसको ठाउँमा, मानिसको स्थानमा प्रभु येशू ख्रीष्ट मर्नुभयो। उहाँले मृत्युवरण गर्नुभयो। मानिसले खानुपर्ने कोर्राको चोट उहाँले खानु पर्यो। थुकाइ, निन्दा, किल्ला हेला सहनु पर्ने मानिसले, तर त्यसको सट्टामा प्रभु येशू ख्रीष्टले त्यो कुरा गर्नुभयो। तर कतिपय अवस्थामा मानिसहरूलाई यो कुराको महत्त्वलाई मानिसले बुझ्न सकिरहेको हुँदैन। एकदमै हलुका प्रकारले कतिपय अवस्थामा मानिसले प्रभु येशू ख्रीष्टको मृत्युलाई लिइरहेको हुन्छ। अहिले पनि यहूदा इस्करियोती जस्तै कतिपय मानिसहरूले येशू ख्रीष्टलाई बेचिरहेका हुन सक्छन्। त्यसकारण हामी सबैले बुझ्नुपर्छ, प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ आफ्नो निम्ति थिएन, त्यो चाहिँ म, मेरो निम्ति, मेरो पापको निम्ति हो भन्ने कुरा हरेक इसाई, हरेक व्यक्तिले त्यसको गहिराईलाई, त्यसको महत्त्वलाई बुझ्न एकदमै जरुरी छ। सन्तुष्ट पार्नु, अब अर्को शीर्षक छ सन्तुष्टि पार्नु।
तुष्टिकरण, प्रायश्चितको बलिदान, प्रोपिटिएसन भन्छ अङ्ग्रेजीमा, सन्तुष्टि पार्नु। कसलाई सन्तुष्टि पार्न उहाँ मर्नुभयो त भन्ने प्रश्न आउँछ। परमेश्वरको क्रोधलाई थाम्नु, प्रभु येशू ख्रीष्टलाई सन्तुष्टि पार्नु भन्ने, सरी, परमेश्वरलाई सन्तुष्टि पार्नु भन्ने अर्थमा हामी बुझ्छौँ, होइन? अब प्रतिस्थापन हुनुभयो, उहाँ मर्नुभयो, मानिसको सट्टामा उहाँ बलिदान हुनुभयो। के को निम्ति भन्दाखेरि कसलाई सन्तुष्टि बनाउनुको निम्ति भन्दाखेरि परमेश्वरलाई। अब हामी अर्को सानो शीर्षकमा हामी छलफल गर्नेछौँ। प्रोपिटिएसन शब्दको अर्थ रिस साम्य पार्नु, मत्थर गराउनु, अनुकूल गराउनु। प्रोपिटिएसन भन्ने शब्द सन्तुष्टि पार्नु भन्ने अर्थ दिन्छ, अथवा रिस साम्य पार्नु भन्ने अर्थ दिन्छ, अथवा रिस मत्थर हुनु भन्छ, अथवा क्रोधलाई शान्त पार्नु भन्ने हुन्छ। परमेश्वरको क्रोध यति डरलाग्दो हुन्छ, यति डरलाग्दो थियो, यति डरलाग्दो हुनेछ। वास्तवमा मैले अघि पनि भने, पहिला पनि भन्दै भने मैले, पाप गर्ने बित्तिकै परमेश्वरको क्रोध चाहिँ यति डरलाग्दो प्रकारले दन्किनु पर्ने हो, नाश गरिहाल्नु पर्ने हो। तर त्यो क्रोधलाई शान्त पार्नलाई, परमेश्वरलाई सन्तुष्टि बनाउनलाई प्रभु येशू ख्रीष्ट बलिदान हुनुपर्यो। किनभने बलिदान नभएसम्म, रगत नबगाएसम्म परमेश्वरको क्रोधलाई शान्त पार्न सकिँदैन थियो। पुरानो करारमा तपाईँले हेर्नुभयो भने यहाँले पाउनुहुन्छ, इजरायलले कुनै पनि सानोभन्दा सानो पाप गर्ने बित्तिकै त्यति नै बेला परमेश्वरको क्रोध दन्किन्थ्यो। त्यसकारण त्यो क्रोधलाई शान्त पार्नलाई इजरायलले सानोभन्दा सानो पाप गरेको खण्डमा पनि उनीहरूले बलिदान दिइहाल्नु पर्थ्यो, बलिदान गरिहाल्नु पर्थ्यो। पापको निम्ति प्रायश्चितको बलिदान उनीहरूले गरिहाल्नु पर्थ्यो। त्यसकारण विभिन्न बलिको कुरा छ त्यहाँनिर। उनीहरूको परिवारले कुनै पनि प्रकारको पाप, कस्तो किसिमको बलिदानको खाँचो पर्ने पाप गरेको छ, त्यो अनुसारको बलिदान उनीहरूले दिइहाल्नु पर्थ्यो। नभए उनीहरूको जीवनमा क्रोध दन्किहाल्थ्यो। त्यसै कारण त इजरायलीहरूले यहोवा भन्ने नाम सुन्ने बित्तिकै थर थर काम्थे। यहोवा भन्ने बित्तिकै इजरायलीहरू चाहिँ बडो डराउँथे। त्यसकारण यहोवा परमेश्वर र मानिसको बीचमा मध्यस्थ गर्नलाई परमेश्वर आफैले फेरि पुजारी छान्नुभयो, अगमवक्ताहरू पठाउनुभयो, त्यसपछि न्यायकर्ताहरू पठाउनुभयो। त्यसपछि पनि फेरि इजरायलले राजा मागेपछि राजाहरू पनि परमेश्वरले दिनुभयो। के को निम्ति भन्दाखेरि मध्यस्थ, मानिस र परमेश्वरको बीचमा मध्यस्थ गर्नको निम्ति, बीचमा रहेर काम गर्नलाई परमेश्वरले त्यो दिनुभयो। मध्यस्थ गर्नको निम्ति उनीहरू चाहिँ बीचमा बसेर काम गर्नु पर्थ्यो। तर उनीहरू सबैजना असफल भए कतिपय अवस्थामा। त्यहाँदेखि यहाँनिर रिस साम्य पार्नु, मत्थर गराउनु, अनुकूल गराउनु भन्ने शब्द सन्तुष्टि पार्नु, परमेश्वरको क्रोधलाई शान्त पार्नुको निम्ति कुनै न कुनै किसिमको बलिदान उनीहरूले चढाउनु पर्थ्यो। तर अहिले हामीले त्यस्तो किसिमको बलिदान चढाइराख्नु पर्दैन थियो। तिनीहरूको बलिदानले केही समयको निम्ति परमेश्वरको क्रोध शान्त हुन्थ्यो, केही समयको निम्ति परमेश्वरको रिस शान्त हुन्थ्यो, तर सदाको निम्ति होइन। तर परमेश्वरले सदाको निम्ति त्यो क्रोधलाई शान्त पार्नको निम्ति परमेश्वर आफैले त्यो एउटा योजना अनुसार पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। त्यसकारण यहाँनिर भनेको छ, यसलाई अर्काको क्रोध साम्य पार्ने क्रममा वरदान र बलि वा पर्याप्त महत्त्व दिनु, प्रायश्चितको बलि चढाउँदै पवित्र परमेश्वरको धर्मी क्रोधको साम्य पार्नु भनेर पनि परिभाषित गरेको छ। परमेश्वरको धर्मी क्रोध, धार्मिकताको क्रोध, परमेश्वरको क्रोध चाहिँ धार्मिकताको क्रोध थियो।
धार्मिकताको क्रोध। परमेश्वरको क्रोध चाहिँ अनुग्रहको क्रोध थियो। साम्य पार्नुको सत्यता सम्बन्धी कतिपय ग्रिक शब्दहरू नयाँ करारमा प्रयोग गरिएका छन्। हिलास्कोमाई भन्ने एउटा ग्रिक शब्द प्रयोग गरेको छ, जसको अर्थ मिलाप गर्नु, पापको प्रायश्चित गर्नु, मत्थर हुनु हो। यसरी अनुवाद गरिएको छ, कृपालु हुनु, कसैको निम्ति मिलाप गर्नु। यो क्रोधलाई शान्त पार्नु अथवा सन्तुष्टि पार्नु भन्ने शब्दलाई हिलास्कोमाई भन्ने ग्रिक शब्द प्रयोग गरिएको छ, हिलास्कोमाई। अनि त्यसको अर्थ चाहिँ मिलाप गर्नु भन्ने हुन्छ, पापको प्रायश्चित गर्नु, मत्थर हुनु अथवा कृपालु हुनु, कसैको निम्ति मिलाप गर्नु भन्ने अर्थ त्यसले स्पष्ट पार्छ। अर्को शब्द त हिलास्मोस। हिलास्मोसको अर्थ प्रायश्चित अर्थात् प्रायश्चित गर्ने व्यक्ति हुन्छ, प्रायश्चित अनुसार अनुवाद गरिएको छ। अर्को छ हिलास्टेरियन। हिलास्टेरियनको अर्थ पनि प्रायश्चितिक स्थान वा कुरा अर्थात् प्रायश्चितको बलिदान, खास गरी मन्दिरमा सन्दुकको ढक्कन हो। प्रायश्चित कृपासन अनुवाद गरिएको छ। अर्को छ हिलियोस। हिलियोसको अर्थ प्रफुल्ल अर्थात् अनुकूल। हिब्रूबाट परमेश्वर कृपालु हुनुहुन्छ अर्थात् कुनै विपत्ति हटाउनुहुन्छ। अनुवाद गरिएको छ कहिल्यै नहोस् कृपालु। यसरी साम्य पार्नुमा मिलाप, पापको प्रायश्चित, पापको शुद्धिकरण, कुनै निश्चित ठाउँमा बलिदान, पूर्ण उत्सर्गबाट सम्मिलित छ। सन्तुष्ट पार्नु, परमेश्वरको क्रोधलाई शान्त पार्नु, परमेश्वरको क्रोधलाई सन्तुष्ट बनाउनु। यदि परमेश्वरको क्रोधलाई शान्त नबनाएको भए, परमेश्वरको क्रोधलाई सन्तुष्ट नबनाएको भए परमेश्वरको क्रोध मानिसमा दन्किरहन्थ्यो। यसकारण परमेश्वरको क्रोधलाई, रिसलाई मत्थर पार्न, शान्त पार्नको निम्ति बलिदान गरिएको, प्रायश्चितको निम्ति बलिदान गरिएको कुराहरू हामी यहाँनिर पाउँछौँ। यो जति पनि हिलास्कोमाई, हिलास्मोस, हिलास्टेरियोन, हेलियोस भन्ने शब्दहरू ग्रिक शब्दको प्रयोग भएको छ, त्यसले एउटै कुराहरू दिन्छ। त्यो विभिन्न परिस्थितिमा प्रयोग भएको शब्दहरू हुन्, तर त्यसको वास्तविक अर्थ भनेको चाहिँ क्रोधलाई सन्तुष्ट पार्नु नै हो। Then Expository Dictionary of New Testament Words मा W.E. Vine यी ग्रिक शब्दहरूमा टिप्पणी गर्दछन्। हामी तिनलाई हाम्रो दृष्टिको निम्ति उद्घाटन गर्दछौँ। ग्रिक क्रिया हिलास्कोमाई देवताहरूलाई अनुकूल तुल्याउनु, साम्य पार्नु महत्वसहित ग्रिकहरूका माझमा प्रयोग हुन्थ्यो। त्यो पनि जहाँसम्म तिनीहरूका असल इच्छालाई तिनीहरूका प्राकृतिक धारणा विचार नगरेर आर्जन गर्नुपर्ने कुनै कुरा विचार गरिन्थ्यो। परमेश्वरको सन्दर्भमा यो प्रयोग ग्रिक बाइबलको लागि बाहिरबाट आएको हो, चाहे सेप्टोजिनमा होस् वा त नयाँ करारमा। यो त्यस्तो काममा कहिले प्रयोग भएको छैन जसबाट मानिसले परमेश्वरलाई अनुकूल विचार कृपालु वितरणमा ल्याउँछ। बाल देवताका अगमवक्ताहरूले चढाएको बलि आफूलाई तरवार र भालाले रगत बग्ने गरी चोट गरेर बोलाएका देवतालाई साम्य पार्ने प्रयत्न गरे। पहिलो राजा 18 अध्यायको 21 देखि 29 पदमा त्यहाँनिर पढ्यो भने बाल देवताहरूलाई, पुरानो करारमा बाल देवताहरूलाई बाल देवताका पुजारीहरूले आफ्नो रगत शरीरमा चोट पारेर, घाउ पारेर, रगत बगाएर उनीहरूको देवतालाई शान्त पार्ने काम गर्ने गर्दथे। उनीहरूको विश्वास के थियो भन्दाखेरि उनीहरूको परिवारमा दुःख, कष्ट, बिमार, समस्या आयो भने हाम्रो बाल देवता रिसायो, बाल देवताको क्रोध हामीमाथि पर्यो, श्राप आयो भनेर उनीहरूले आफ्नो रगत नै बगाएर बलिदान चढाएर धूपहरू बालेर उनीहरूले चाहिँ अब हाम्रो बाल देवताको रिसलाई शान्त पार्न, सन्तुष्टि बनाउनु पर्छ भनेर आफ्नो रगत समेत बगाउन तयार हुन्थे। त्यो प्रकारको अन्धविश्वास उनीहरूकोमा थियो। त्यस कारण त्यो बाल देवतालाई खुसी बनाउन, सन्तुष्टि बनाउन उनीहरूले आफ्नो शरीरबाट रगत बगाएर त्यो बलिदानको वेदीमा रगत चढाउन समेत उनीहरू तयारी हुन्थे। त्यति मात्र होइन, कतिपटक त उनीहरूले आफ्नै बालबच्चालाई पनि होम गरेर बलिदानको त्यो बलिमा चढाएर उनीहरूले त्यो देवतालाई खुसी पार्न, उनीहरूको देवताको रिसलाई मार्नलाई त्यसरी पनि तयारी हुन्थे। पुरानो कुरामा तपाईँले पढ्नुभयो भने त्यहाँनिर आफ्नो बच्चालाई बलि चढाएको कुराहरू तपाईँले पाउनुहुन्छ। अहिले पनि मानिसले त्यही प्रकारको विश्वास गर्छ। परिवारमा श्राप आउँछ, दुःख आउँछ, कष्ट कष्ट हुन्छ, हाम्रा देवताहरू रिसायो भने हामीलाई आर्थिक लाभ हुँदैन, श्राप पर्छ भनेर अहिले पनि मान्छेहरूले विभिन्न किसिमको बलिदान चढाउने काम अहिले पनि गरिरहेका हुन्छ। मेरो देवता रिसाउँछ, मेरो ईश्वर कुल देवता रिसायो भने चाहिँ परिवारमा दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ भने कुल पितृ कुल पूजा गर्छ। त्यस्तो प्रकारको कन्सेप्ट अहिले पनि मानिसहरूमा छ। याकुबले आफ्नो दाजु एसावको क्रोधबाट डराउँदै अघिबाटै एउटा सौगात पठाए, मिलाप हुने आशा गर्दै आफूसँगै दाजुको रिस साम्य पार्ने कोसिस गरे। उत्पत्ति 33 अध्यायको 20 पदमा याकुबले आफ्नो दाईको ज्येष्ठ अधिकार उसले चाहिँ लिएको थियो छल गरेर याकुबले। अनि पछि याकुब र दाईको बीचमा त्यहाँनिर उनीहरूको सम्बन्धमा चाहिँ त्यहाँनिर चाहिँ समस्या आउँछ। अनि धेरै वर्षपछि जब याकुबले आफ्नो दाईलाई भेट्न जान्छ, भेट्न जाने बेलामा भेट्नुभन्दा अगाडि त्यहाँनिर सौगात पठाउँछ, उपहारहरू पठाउँछ आफ्नो नोकर चाकरलाई। अनि त्यो नोकर चाकरले याकुबले पठाएको सौगात उनको दाईले स्वीकार गर्यो भने चाहिँ मेरो दाईको क्रोध अब शान्त भयो, मेरो दाई चाहिँ मदेखि रिसाउनु भएको छैन भन्ने कुरा उसले थाहा गर्छ। त्यो उद्देश्यले चाहिँ उसले सौगात उपहार पठाउँछ नोकरहरूको हातमा। अनि त्यो नोकरहरूको हातमा ल्याएको सौगात चाहिँ याकुबको दाईले स्वीकार गर्छ। अनि त्यसपछि मात्रै याकुब चाहिँ आफ्नो दाईलाई भेट्न गएको कथा घटना त्यहाँनिर उत्पत्ति 33 अध्यायको 20 पदमा त्यहाँनिर पाउँछौँ। त्यो चाहिँ किन भन्दाखेरि दाईको रिसलाई शान्त पार्नलाई, सन्तुष्टि बनाउनलाई सौगात पठाएको। त्यस्तै गरेर बलिदान के को निम्ति भन्दाखेरि परमेश्वरको रिसलाई शान्त पार्नलाई, परमेश्वरको क्रोधलाई शान्त पार्नलाई भनेर मानिसले बलिदान चढाउने काम पुरानो करारमा गरेको हामी पाउँछौँ, सन्तुष्ट पार्ने। तर मानिसले परमेश्वरलाई साम्य पार्न सक्दैन, किनकि उहाँको क्रोध मत्थर पार्न परमेश्वरलाई चढाउने कुनै कुरा उसँग छैन। मानिसले जति पनि प्रयास गरे, जति पनि पुरानो करारमा प्रयास गरे, केही क्षणिकको निम्ति, केही क्षणको निम्ति परमेश्वरको क्रोध शान्त हुन्थ्यो, तर परमेश्वरको क्रोध फेरि पनि दन्किरहन्थ्यो, किनभने मानिसले पाप गरिरहन्थ्यो, मानिसले पाप गरिरहन्थ्यो। त्यसकारण मानिसले परमेश्वरको क्रोधलाई मत्थर पार्ने त्यो प्रकारको सदाको निम्ति त्यो प्रकारको सन्तुष्टि पार्ने कुनै उपाय थिएन। सन्तुष्टिकरण ल्याउने त ख्रीष्टमा परमेश्वर नै हुनुहुन्छ। यो काम ख्रीष्टले अरूको लागि भोगेको र प्रायश्चितको मृत्युद्वारा भएको थियो। प्रभु येशू ख्रीष्टले चाहिँ सदाको निम्ति परमेश्वरको क्रोधलाई शान्त पार्नको निम्ति, परमेश्वरको क्रोधलाई मत्थर पार्नको निम्ति प्रभु येशू ख्रीष्टले मात्रै आफ्नो जीवन नै प्रायश्चितको बलिदान दिनुभयो, रगत बगाउनु भयो। जनावरको बलिदान दिएर जनावरको रगतले परमेश्वरको क्रोध शान्त हुन्थ्यो, सन्तुष्टि हुन्थ्यो भने केही समयको निम्ति हुन्थ्यो। फेरि पनि गल्ती गर्थे, फेरि पनि उनीहरूले बलिदान चढाउनु पर्थ्यो। अनि त्यो काम कतिसम्म, कतिपटक गरिराख्ने, कतिपटक रगत बगाइराख्ने। त्यसकारण प्रभु येशू ख्रीष्ट क्रुसमा उहाँले आफ्नो बलिदान दिनुभयो, मर्नुभयो, मृत्यु वरण गर्नुभयो, रगत बगाउनुभयो। परमेश्वरको क्रोधलाई उहाँले सदाको निम्ति उहाँले शान्त पार्नुभयो। त्यसकारण अहिले हामीले जति पनि पाप गर्यौँ भने पनि हामी परमेश्वरको अनुग्रहमा छौँ। हामीहरूमा परमेश्वरको क्रोध, हामीले गल्ती गर्ने बित्तिकै अहिले परमेश्वरको क्रोध हामीमा दन्किँदैन, हामी अनुग्रहमा छौँ। तर पहिला पुरानो करारमा हामीले हेऱ्यौँ भने त्यो प्रकारको अवस्था थिएन, त्यो प्रकारको स्थिति थिएन। ख्रीष्टमा पापको न्याय हुँदा ख्रीष्टले पवित्र धर्मी चरित्र निर्दोष न्यायसङ्गत प्रमाणित भएको थियो। पापसँग व्यवहार गरिएको कारणले परमेश्वरको क्रोध सन्तुष्ट भएको छ। अब उहाँ विश्वासी पापीको दोष निष्कासन र पापको क्षमामा उसको लागि कृपा प्रकट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ कृपा पाएका मान्छेहरू छौँ। कृपा, हामी आफ्नै कार्यद्वारा कृपा पाएका छैनौँ, तर प्रभु येशू ख्रीष्टले त्यो कृपाको योग्य हामीलाई बनाउनु भयो, किनभने हाम्रो पापको प्रतिस्थापन भएर उहाँ बलिदान हुनुभयो। हामी कृपाका पात्र भएका छौँ। स्वर्गदूतले मरियमलाई भनेका थिए, हे कृपाको पात्र, तिमीले कृपा पाएका छौ परमेश्वरबाट। कृपा पाएर तिमीले एउटा बच्चा गर्भधारण गरेका छौ। मरियम कृपाको पात्र भइन् परमेश्वरबाट येशू ख्रीष्टलाई गर्भधारण गर्नको निम्ति। तपाईँ र मैले कृपा पाएका छौँ, हामीले कृपा पाएका छौँ। ख्रीष्ट येशूले मानिसको पापको बलिदान दिनुभएर पाप क्षमादान गरेर परमेश्वरको क्रोधलाई सन्तुष्टि बनाएर, शान्त बनाएर, मत्तर गराएर हामी कृपाको पात्र भएका छौँ। नत्र भने हाम्रो जीवनमा परमेश्वरको क्रोध तन्की राख्नुपर्ने मानिसहरू थियौँ। त्यो क्रोधलाई प्रभु येशू ख्रीष्टले शान्त पार्नुभयो। यहाँनिर गमा उदाहरण छ, अरू ईश्वर शास्त्रीय शब्दहरूमा देखेअनुसार पापको निम्ति पुरानो करारका बलिदानहरूले सन्तुष्टिकरणको सत्यको उदाहरण दिन्छन्। पुरानो करारमा कोफर भन्ने शब्दसँग जोडिएको हिब्रू शब्द कफार एउटा ढक्कन हो। यो कृपा आसनसँग जोडिएको थियो। होम बलि, अन्न बलि, मेल बलि, पाप बलि, दोष बलि चढाउने सम्बन्धमा प्रयोग भएको छ। मैले अघि पनि भने विभिन्न बलिदानको कुराहरू, यो सबै किन यो बलिदानहरूको चढाइन्थ्यो भन्दाखेरि परमेश्वरको क्रोधलाई सन्तुष्टि पार्न, शान्त गराउन। सबैले साम्य पार्नु, सन्तुष्टिकरणतिर औल्याउँछन्। यी सबै विद्यार्थीलाई यस सत्यको बढी विस्तारित विकासको निम्ति प्रायश्चित शब्दमा जाने सुझाव दिन्छ। नयाँ करारका लेखकहरूले स्पष्टसँग देखाएअनुसार आफ्नो बलिदानको अर्पण, आफ्नो चुडिएको शरीर बगेको रगतमा ख्रीष्टले पुरानो करारको प्रायश्चितमा प्रस्तुत गरेका जति सबै कुरा पुरा गर्नुभयो। आफ्नै बलिदानको अर्पण, आफ्नै चुडिएको शरीर बगेको रगतमा प्रभु येशू ख्रीष्टले त्यो पुरा गर्नुभयो। परमेश्वरले ख्रीष्ट र उहाँको रगतलाई प्रायश्चितको बलिदान हुनको लागि प्रस्तुत गर्नुभयो। हामीले त्यसैमा हाम्रो विश्वास टिकाउनु पर्दछ। परमेश्वरले ख्रीष्ट र उहाँको रगतलाई प्रायश्चितको बलिदान हुनको लागि प्रस्तुत गर्नुभयो। परमेश्वरले ख्रीष्टको रगत प्रायश्चितको बलिदानलाई प्रस्तुत गर्नुभयो। हामी त्यसैमा हाम्रो विश्वास टिकाउनु पर्दछ। ख्रीष्ट विश्वासी र सम्पूर्ण संसारको पापहरूको निम्ति प्रायश्चितको बलिदान हुनुहुन्थ्यो। ख्रीष्टले कृपालु, विश्वासयोग्य प्रधान पुजारी हुनुभएर मिलाप मानिसहरूको पापको निम्ति प्रायश्चित गर्नुभयो। ख्रीष्ट मानवीकरण गरिएको कृपा आसन हुनुहुन्छ। रगत छर्किएको कृपासन करारको सन्दुकको ढक्कनमा राम्रो उदाहरण प्रस्तुत गरेको सबै कुराले उहाँमा र उहाँको अविनाशी रगतमा पूर्णता पाउँछन्। पवित्र परमेश्वरले परमेश्वरको व्यवस्थाको ढक्कन, मृत्युको सेवकाईको ढक्कन कृपा आसनमाथि छर्किएको रगतमा हेर्नुहुँदा उहाँको क्रोध शान्त भए। जसरी नै उहाँको बगेको रगत लागेको कृपा आसन अर्थात् ख्रीष्टमा हेर्नुहुँदा परमेश्वरको क्रोध शान्त भएको छ। उहाँ हाम्रा लागि हुनुभएको छ। जसरी पुरानो करारमा जति पनि त्यो प्रस्तुत गरेको सन्दुकको ढक्कन, त्यस्तै गरी जति पनि बलिदानहरूलाई हेरेर परमेश्वरको क्रोध शान्त हुनुभयो, सन्तुष्टि हुनुभयो, त्यसरी नै ख्रीष्ट येशूको रगत, बगाएको रगत र उहाँको मृत्युमा परमेश्वरको क्रोध शान्त भएको छ। अनि हामी त्यसैमा विश्वास गर्छौँ, त्यसैमा हाम्रो विश्वास हो। ख्रीष्ट मर्नुभएको कारण परमेश्वरको क्रोध साम्य भएको छ। ख्रीष्ट मर्नुभएको कारण परमेश्वरको क्रोध साम्य शान्त भएको छ।
नत्र भने परमेश्वरको क्रोध दन्किरहन्थ्यो, किनभने मानिसको पाप, किनभने मानिस परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, पापलाई परमेश्वर मन पराउनुहुन्न। त्यसकारण मानिसले पाप गरिरहनु हुन्न, हामीले पाप गरिराख्नु हुँदैन। ख्रीष्ट मर्नुभएको कारण परमेश्वरको क्रोध शान्त भएको छ। उहाँ अब हाम्रा लागि कृपालु भई हामीमाथि आउने विपत्ति हटाउन सक्नुहुन्छ। हामीमाथि आउने विपत्ति चाहिँ अब उहाँले हटाउनुहुन्छ, हटाउन सक्नुहुन्छ। ख्रीष्टको बलिदानले, रगत बगाइले उहाँको क्रोध शान्त भएको छ। हामी त्यसमा विश्वास गर्छौँ, त्यसैमा भरोसा गर्छौँ। अब हामीमा यहाँनिर भनेको छ, अब हामीमा आउने विपत्ति उहाँले हटाउनुहुन्छ। प्रायश्चितको बलिदान परमेश्वरको एउटा काम हो जसबाट उहाँ पापीलाई प्रेम गर्ने काममा एक आफूलाई स्वतन्त्र तुल्याउनुहुन्छ। सारांशमा भन्न सक्छौँ, हिलास्कोमाईले साम्य पार्ने काम ख्रीष्टको मृत्युलाई चित्रित गर्छ। हिलास्कोमाई भन्ने शब्द जुन ग्रिकको क्रियापद हो, त्यसले चाहिँ परमेश्वरको क्रोधलाई शान्त पार्ने काम, सन्तुष्टि बनाउने काम भन्ने अर्थ दिन्छ। साम्य पार्ने व्यक्ति वा कुरा ख्रीष्ट र उहाँको बगेको रगतलाई चित्रित गर्दछ। हेलेस्टेरियोनले साम्य पार्ने ठाउँलाई सताउँछ। हेलेस्टेरियोनले चाहिँ ठाउँलाई, यो साम्य पार्ने, परमेश्वरको क्रोधलाई साम्य पार्ने काम ख्रीष्टले गर्नुभयो। त्यो कहाँ गर्नुभयो भन्दाखेरि कलवरीको क्रुसमा। कृपासन अब परमेश्वरको सिंहासन, किनकि रगत क्रुसबाट सिंहासनमा लगिएको छ। यस सत्यलाई विस्तारमा बुझ्न अथवा प्रायःको हिब्रू शब्दमा जाने सल्लाह छ। हामीले अहिले भर्खरै हेऱ्यौँ सन्तुष्टि पार्नु, साम्य पार्नु। यो सन्तुष्टि पार्ने काम, परमेश्वरको क्रोधलाई शान्त पार्ने काम प्रभु येशू ख्रीष्टले मृत्युमा पुरा गर्नुभयो। रगत बगाएर उहाँले पुरा गर्नुभयो। उहाँको क्रोध दन्किरहेको थियो, दन्किरहने थियो, तर जब परमेश्वरले हेर्नुभयो कलवरीको क्रुसमा येशू ख्रीष्टको बलिदानलाई देख्नुभयो, रगत बगाएको कुरालाई देख्नुभयो, जसरी त्यो पुरानो कुरामा कृपा आसनमा रगत छर्किने काम गरिन्थ्यो, बलिदान चढाइने काम गर्थ्यो, बलिदानको थुमा जलेको थियो, थुमाको धुवाँद्वारा परमेश्वर प्रफुल्लित हुनुहुन्थ्यो र मानिसको पापलाई क्षमा गर्नुहुन्थ्यो र मानिसलाई त्यो क्रोधबाट बचाउनुहुन्थ्यो। परमेश्वर आफै सन्तुष्टि आनन्दित हुनुहुन्थ्यो। त्यसरी नै प्रभु परमेश्वरले जब कलवरी क्रुसमा हेर्नुहुन्छ, त्यहाँनिर प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगत, मृत्यु वरणको कुरालाई देख्नुहुन्छ अनि मानिसको पापलाई उहाँले क्षमा गर्नुहुन्छ, किनभने त्यो घटनाले परमेश्वर सन्तुष्ट, उहाँको क्रोध शान्त हुन्छ। त्यो क्रोध चाहिँ कलवरीको क्रुसमा उहाँले पोखाउनु भयो। येशू ख्रीष्टको जीवनमा त्यो क्रोध राखिदिनु भयो अनि त्योबाट शान्त सन्तुष्टि उहाँ हुनुहुन्छ। हुन्छ, यहाँसम्म आउँदाखेरि आज हामीले प्रतिस्थापनको कुरा गऱ्यौँ, प्रतिस्थापनको कुरा गऱ्यौँ, सब्सटिट्युसन। सब्सटिट्युसन भनेको को, कसले किन गर्नुभयो सब्सटिट्युसन, कसको सट्टामा गर्नुभयो भन्ने कुरा हामीले हेऱ्यौँ। त्यसपछि हामीले सन्तुष्टिकरण भन्ने कुरा हेऱ्यौँ। सन्तुष्टिकरण, परमेश्वर कसरी सन्तुष्टि हुनुभयो, प्रोपिटिएसन, उहाँको क्रोध कसरी शान्त भयो भन्ने कुरालाई हामी हेऱ्यौँ। अब यसमा केही प्रश्न छ भने यहाँले सोध्न सक्नुहुन्छ। त्यहाँनिर कतिपय शब्दहरू त्यहाँनिर त्यो के भन्छ प्रिन्टिङ गर्दै गर्दा कतिपय शब्दहरू तलमाथि भएको छ, तर भन्नुको अर्थ चाहिँ त्यो नै हो। केही छ भने सोध्नु होला, छैन भने हामी 5 मिनट जति हामी ब्रेक गर्नेछौँ। ब्रेक गर्नुभन्दा अगाडि केही प्रश्न छ भने, यो छलफल गर्दै कुरामा छ भने भन्न सक्नुहुन्छ।
सर, यो बारब्बाको अर्थ चाहिँ के होला?
बारब्बा भन्ने एउटा डाका हुन्।
येशूलाई क्रुसमा टाँग्दै गर्दाखेरि येशूको दाहिने र देब्रेतिर दुईजना डाँकाहरूलाई त्यहाँनिर मृत्युदण्ड दिएको अवस्था थियो, मृत्युदण्ड। अनि एउटा दाहिनेपट्टिकोले येशूलाई भन्छ, तपाईँ स्वर्गमा हुनुहुँदा हे परमेश्वरको पुत्र मलाई सम्झनुहोस्। अनि अर्कोले भन्छ, त आफै त परमेश्वर होस् भने त आफैलाई पनि बचा, हामीलाई पनि बचा। अनि त्यहाँनिर पिलातस बडा हाकिमले सोध्छ मानिसहरूलाई, म बराबालाई क्रुसमा टाँगौँ कि येशूलाई, येशूलाई छोडौँ कि बराबालाई छोडौँ? अनि त्यहाँनिर मानिसले भन्छ, येशूलाई क्रुसमा टाँग्नै पर्छ, बराबालाई चाहिँ छोडिदिनुहोस्। वास्तवमा बराबा त डाँका थिए, चोर थिए, हत्यारा थिए। उसलाई क्रुसमा बलिदानको सजाय यस कारणले गर्दा दिएको थियो, उसले चाहिँ प्राणदण्डको योग्य हुने सजाय भोग्ने योग्यको उसले डाँका त्यस्ता प्रकारको गल्ती गरेको थियो। तर प्रभु येशू ख्रीष्टले कुनै गल्ती गर्नुभएको थिएन, कुनै पाप गर्नुभएको थिएन, आफ्नो निम्ति उहाँ मर्नु भएको थिएन। अघि हामीले छलफल गरेका थियौँ, उहाँ मानिसको सट्टामा उहाँ मृत्यु वरण गर्दै हुनुहुन्थ्यो। त्यस कारण बराबा भनेको चाहिँ एउटा त्यति बेलाको समयमा मृत्युदण्ड भोग्दै गरेको डाँका चोर थिए। बराबा भनेको चाहिँ व्यक्तिको नाम हो।
हस्, धन्यवाद सर। अनि यो तल लास्ट एउटा सेप्टुअजेन्ट भन्ने छ नि सर।
सेप्टुजिन, सेप्टो ओरिएन्ट होइन, सेप्टुजिन।
ए।
सेप्टुजिन भनेको चाहिँ बाइबलमा भएको पुरानो करारमा भएको पाँचवटा पुस्तकलाई सेप्टुजिन भनिन्छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती। सेप्टुजिनको अर्थ चाहिँ व्यवस्था। त्यसलाई चाहिँ हिब्रू भाषामा सेप्टुजिन भन्ने शब्द प्रयोग गरिएको छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पाँचवटा पुस्तकलाई एउटा शब्द हिब्रू शब्दमा सेप्टुजिन भनिन्छ। त्यो हिब्रू भाषाबाट सेप्टुजिन भनेर पुरानो करारको पाँचवटा पुस्तकलाई भन्दा त्यो सेप्टुजिन भन्ने शब्दहरू प्रयोग गरेको हो।
सर, जय मसीह, गुड मर्निङ। यो मथुर मथुर भनेको
ओके, जय मसीह बहिनी। भन्नुहोस् भाइ, मैले सुनेन, अलिक राम्रोसँग सुनिनँ।
यो चाहिँ मथुर। हजुर हजुर, मथुर भन्ने शब्द छ नि।
ए, मत्थर पार्नु, मत्थर पार्नु भनेको त शान्त पार्नु नै हो। भनेको चाहिँ कुनै मान्छेलाई एकदमै रिस उठिरहेको छ, त्यो रिसलाई शान्त पार्नु अथवा मत्थर पार्नु भनेको त्यो उस्तै हो। रिसलाई मार्नु, रिसलाई के भन्छ मर्न दिनु, शान्त हुन दिनुलाई नै मत्थर पार्नु भनेको। कुनै त्यस्तो अवस्था छ, त्यो अवस्था एकदमै झैझगडाको अवस्था छ भने दुई पङ्क्तिको दुईवटा समूहको बिचमा त्यहाँनिर झैझगडा भइरहेको छ, के भन्छ पिटापिट हुने अवस्था छ भने त्यो बिचमा गएर कोही एकजना व्यक्ति उभिएर यसरी झगडा गर्नु हुँदैन, यसरी मारपिट गर्नु हुँदैन, मिलेर बस्नु भनेर त्यो दुई पक्षलाई मिलाएर त्यो झगडालाई मत्थर गर्ने भन्छ नि, दुवै पक्षलाई मिलाउने काम गर्ने चाहिँ त्यो चाहिँ मत्थर गर्नु, त्यसरी मिलाउने गर्नु, त्यसलाई चाहिँ मत्थर गर्नु भन्ने हुन्छ। हस्, अरू केही छ भने सोध्नुहोस्, छैन भने हामी 5 मिनट एकछिन ब्रेक गर्नेछौँ अनि त्यसपछि हामी फेरि अर्को शीर्षकमा आउनेछौँ। अर्को शीर्षक छ मिलाप भन्ने शीर्षक, रिकन्सिलिएसन भन्छ अङ्ग्रेजीमा। त्यो शीर्षकमा हामी एकछिन छलफल गर्नेछौँ। हुन्छ, हामी अगाडि बढ्नेछौँ। रिकन्साइल, मिलाप, मिलाप भन्ने सानो शीर्षक हामी हेर्नेछौँ यसलाई। रिकन्साइलको अर्थ मित्रहरू बनाउन र मतभेद, झैझगडा, शत्रुतामा भएकाहरूलाई सँगसँगै ल्याउनु को अनुसार हुनु, कसैको अनुकूल हुनु, निर्दिष्ट मान्यता वा मानक हुन्छ। रिकन्साइलको सामान्य अर्थ हामीले बुझ्ने हो भने मित्रहरू बनाउन, मतभेद, झैझगडा वा शत्रुतामा भएकालाई सँगसँगै ल्याउनु, मिलाप, होइन?
कुनै दुई पक्ष, दुई समूहको बिचमा त्यहाँनिर झैझगडा मतभेद भइरहेको छ भने त्यहाँनिर कुनै व्यक्ति, कुनै मानिसले त्यो दुईटा समूहको बिचमा भएको मतभेदलाई, झैझगडालाई मिलाउने काम, रिकन्साइल गर्ने काम त्यहाँनिर गरिन्छ। अनि मिलाप भन्ने अर्थले सामान्य अर्थमा त्यो कुरा हामी बुझ्न सक्छौँ। अब यसलाई अलिकति गहिरो प्रकारले प्रभु येशू ख्रीष्टले पनि मिलापको काम गर्नुभयो, साम्य पार्ने काम गर्नुभयो। कसरी भन्ने कुराहरू हामी अलिक गहिरो प्रकारले यसलाई छलफल गर्नेछौँ। अथोराइज भर्सनमा हिब्रूबाट अनुवाद गरे अनुसार शब्दहरू रिकन्साइल वा रिकन्सिलिएसन बढी ठिकसँग पाठकलाई प्रायश्चित अनुवाद हुन्छ। ग्रिक भाषामा रिकन्साइल शब्दको हिब्रू शब्दभन्दा भिन्न उसको आफ्नै खास अर्थ हुन्छ। ग्रिक शब्द र हिब्रू भाषाको शब्दलाई रिकन्साइल भन्ने शब्दलाई अथवा रिकन्सिलिएसन भन्ने शब्दलाई हिब्रू भाषा र ग्रिक शब्दको अर्थलाई त्यसलाई अलिकता हामीले बुझ्ने कोसिस गर्दाखेरि त्यसको अलिकता भिन्न अर्थ, अलिकता फरक अर्थ त्यहाँनिर हामी पाउँदछौँ। जस्तै यहाँनिर कतालासो पारस्परिक रूपले बदलिनु अर्थात् झगडा मिलाउनु हुन्छ। यसलाई मिलाप अनुवाद गरिएको छ। कतालासो भन्ने शब्द ग्रिक शब्द प्रयोग गरिएको छ। त्यो ग्रिक शब्दको कतालासोको अर्थ चाहिँ पारस्परिक रूप बदलिनु, झगडा मिलाउनु भन्ने अर्थ त्यहाँनिर दिन्छ। कतालिगो अर्थ सातासात गर्नु। कतालिगो भन्ने अर्को शब्दले सातासात गर्नु भन्ने हुन्छ। अब सातासात के गर्नु भन्ने भन चाहिँ कुनै दुई पक्षको बिचमा झगडा भएको छ, त्यो झगडा मिलाउँदाखेरि कुनै एउटा सामान, कुनै एउटा वस्तु सातासात गरेर दुवै पक्षलाई रिकन्साइलमा ल्याउनु, मिलापमा ल्याउनु भन्ने अर्थ त्यसले दिन्छ। कतालगीको अर्थ सातासात गर्नु अलङ्कारिक रूपमा समन्वय अर्थात् ईश्वरीय कृपाको लागि पुनर्स्थापन हो। यसरी अनुवाद गरेको छ प्रायश्चित मिलाप गर्नु, मिलाप। अर्को चाहिँ अपोकातालासो पूर्ण रूपमा मिलाप गर्नुहुन्छ। अनुवाद गरेको छ मिलाप। दियालासोको अर्थ पूर्ण रूपले परिवर्तन गर्नु, मिलाप गराउनु, मिलाप गर्नु भनेर अनुवाद गरिएको छ। मिलापको ग्रिक विचार पारस्परिक रूपमा विनिमय गर्नु, मतभेद वा झगडा मिलाउनु, सट्टापट्टा गर्नु, अनुकूल तुल्याउनु, मिलाप गर्नु वा कृपाको लागि पुनर्स्थापित गर्नु हो। अङ्ग्रेजी शब्द रिकन्सिलिएसन व्यङ्ग्यका हिसाबहरूमा भएका त्रुटिहरूसँग व्यवहार गर्नमा प्रयोग भएको छ। कुनै हिसाब मिलेन भने त्यसमा समायोजन गर्नु जरुरी हुन्छ, त्यसमा मिलान गर्नुपर्दछ वा कहिलेकाहीँ त्यहाँ जम्माबाट खर्चमा र खर्चबाट जम्मामा अङ्कहरू सार्नुपर्ने हुन्छ। दुवै तरिका फरक रकमहरू मिल्यो भने म त्यसलाई हिसाब मिलान भएको मानिन्छ। अङ्ग्रेजी शब्द रिकन्सिलिएसनको अर्थ चाहिँ प्राय जसो गरेर यो चाहिँ व्यापारिक कारोबार गर्दाखेरि दुई पक्षको बिचमा मिलाउने कुराहरू, हिसाब किताब मिलाउने कुराहरूमा प्रयोग गरिन्छ रिकन्सिलिएसन भन्ने शब्द चाहिँ। तर ग्रिक शब्दमा हेर्ने हो भने यो चाहिँ व्यापारिक कुरामा भन्दा पनि यो चाहिँ सम्बन्ध मिलमिलाप गराउने कुरामा प्रयोग गरिएको छ। ग्रिक शब्दले चाहिँ त्यो कुरा देखाउँछ। तर व्यापारिक अङ्ग्रेजी शब्द रिकन्सिलिएसन हेर्ने हो भने चाहिँ त्यसले चाहिँ व्यापारको काम काजमा प्रयोग, दुई पक्षको बिचमा हिसाब मिलमिलाप गराउने कामको रूपमा प्रयोग गरिएको छ। अब यहाँनिर अझ हामी आत्मिक रूपमा बाइबली अनुसार हामीले बुझ्ने हो भने यहाँनिर परमेश्वर र मानिस बीचको सम्बन्धको सन्दर्भमा पापले मनमुटाव ल्यायो र त्यसै कारण त्यहाँ मिलाप हुनु जरुरी छ। बाइबलमा हामीले रिकन्सिलिएसन अथवा यी ग्रिक शब्दलाई हामीले हेर्ने हो भने चाहिँ मानिस र परमेश्वरको बीचमा मनमुटाव ल्याउने काम चाहिँ पापले गर्यो, पापले गर्यो। परमेश्वरले मानिससँग मिलाप गर्नुपर्दछ भन्ने कुरो होइन। अब परमेश्वरले मानिससँग मिलाप गराउनुपर्छ, गर्नुपर्छ, रिकन्सिलिएसन गर्नुपर्छ भन्ने कुरा होइन। परमेश्वरले वास्तवमा नगरे पनि हुन्छ, तर गर्नुपर्ने चाहिँ मानिसले हो। तर मानिसबाट त्यो सम्भव भएन। त्यस कारणले गर्दा यहाँनिर चाहिँ मानिस हो जसले परमेश्वर मिलाप गर्नु जरुरी छ। मिलाप कसरी हुन सक्छ? मानिसको हृदयमा पापको प्रवेशद्वारा ल्याएको शत्रुता वा विदेश कसरी हट्न सक्छ? पापको कारणले गर्दा मानिस र परमेश्वरको बीचमा, सृष्टि र सृष्टिको कर्ताको बीचमा भएको जुन शत्रुता छ, बेमेलता छ, त्यो कसरी हट्न सक्छ? अर्थात् मानिसले परमेश्वर कसरी मिलाप गर्न सक्छ? यो चाहिँ असम्भव कुरा थियो। त्यसै गर्दा यहाँनिर परमेश्वरले नै मिलापको पहल गर्नुभएको हो। पापको कारणले गर्दा मानिस र परमेश्वरको बीचमा सम्बन्ध टुटियो, त्यहाँनिर मनमुटाव सिर्जना भयो। अब मिल्न जानुपर्ने त मानिसले हो, तर मानिसको निम्ति त्यो असम्भव भयो, किनभने पापी मानिस परमेश्वर कहाँ मिलाप गर्न सम्भव थिँदै थिएन। त्यसकारण परमेश्वरले नै मिलापको पहल गर्नुभयो। यो उहाँले ख्रिस्टमा गर्नुभयो। कोद्वारा भनेर भन्दाखेरि ख्रिस्टद्वारा। ख्रिस्टद्वारा परमेश्वरमा मानिसको मिलाप भएको छ। त्यसकारण हामीले इसाई हुनु भनेको, क्रिस्चियन हुनु भनेको के हो? इसाई हुनु, क्रिस्चियन हुनु भनेको चाहिँ एउटा शब्दमा मैले भन्ने गर्छु, त्यो भनेको चाहिँ सृष्टिको सृष्टिकर्तासँग मिलाप हुनु हो। सृष्टिको सृष्टिकर्तासँग मिलाप हुनु हो। पापको प्रवेश पूर्व परमेश्वर र मानिस एक अर्कासँग आमने सामने खडा भएका थिए। पाप पस्दा मानिसले परमेश्वरतर्फ आफ्नो पिठ्यु फर्कायो। पापको प्रवेश हुनुभन्दा अगाडि, पापको प्रवेश, मानिस पतन हुनुभन्दा अगाडि मानिस र परमेश्वरको सम्बन्ध एकदमै राम्रो थियो। एकअर्कालाई आमने सामनेमा उनीहरू फेस गर्न सक्थे। तर जब पाप प्रवेश भयो, अब मानिस र परमेश्वरको पिठ्यु चाहिँ एकअर्काबाट विपरीत भयो। मानिसले परमेश्वरसँग आफ्नो पिठ्यु फर्कायो। यसले परमेश्वरलाई पनि मानिसतिर उहाँको पिठ्यु फर्काउन लगायो। परमेश्वरको पवित्रता र मानिसको पाप पूर्णता शत्रुतामा थिए। पवित्र परमेश्वर र पापमा मानिसको मिलाप कसरी हुन सक्छ? जब मानिसले पाप गर्यो, परमेश्वर अर्कोतिर फर्किनु भयो, मानिस अर्कोतिर फर्कियो, त्यहाँ बीचमा चाहिँ खाडल भयो। परमेश्वरको उत्तर क्रुसमा ख्रिस्टको प्रतिस्थापन प्रायश्चितपूर्ण मृत्यु थियो। अब यो चाहिँ क्रुसमा ख्रिस्टको प्रतिस्थापन, अघि नै हामीले प्रतिस्थापन भन्ने हिस्सा मिल्यौँ। अनि पापपूर्ण शत्रुतामा प्रायश्चितपूर्ण मृत्यु थियो। ख्रिस्टको मृत्युमा शत्रुता ल्याउने पापसँग व्यवहार गरिएको थियो। परमेश्वरको धार्मिकता पवित्रता थामेर राखिएको थियो। उहाँको क्रोध साम्य भएको थियो। उहाँको पवित्र नियम ठिक रहेछ भनी प्रमाणित भएको थियो। प्रायश्चितको प्रभाव मिलाप थियो। ख्रिस्टको मृत्युले परमेश्वरका मागहरू पुरा भयो, पुरा हुन गयो। अब उहाँले आफ्नो मुहार परमेश्वरतिर फर्काउनु भएको छ। अब फनक्क फर्केर परमेश्वरको मुहार सामुनि आउने काम मानिस हो। मानिसले यो काम गर्न सक्छ कि किनकि ख्रिस्ट येशू ऊ र परमेश्वर बीच खडा हुन्छ। विलियम इभान्सले ख्रिस्टको मृत्युको सम्बन्धमा यसो भन्छन्, परमेश्वरको क्रोध साम्य भएको छ, मानिसको मिलाप भएको छ, ख्रिस्टमा मानिस अनुकूल भएका छ, कृपाको लागि मेल पुनर्स्थापित भएको छ, परमेश्वरले हिसाब ख्रिस्टमा सन्तुलनमा ल्याउनु भएको छ। यो मिलाप हो। यहाँनिर मिलाप, रिकन्सिलिएसन भन्ने शब्दको लागि ग्रिक भाषामा दुई तीनवटा शब्द प्रयोग गरिएको छ। त्यो दुई तीनवटा शब्दको अर्थ एउटै जान्छ, त्यो चाहिँ मानिस र परमेश्वरको बीचको मिलाप हो। जति बेला मानिसले पाप गर्नुभन्दा अगाडि पाप नगरेको अवस्थामा परमेश्वरको र मानिसको बीचमा मिलाप थियो। जब पाप प्रवेश भयो, पापले मनमुटाव सृजना गर्यो। अब परमेश्वर अर्कोतिर फर्किनु भयो, मानिसले परमेश्वरलाई पछि फर्काए। अब मानिस र सृष्टिकर्ताको बीचमा मनमुटाव, द्वन्द्व सृजना भयो। त्यो कारणले गर्दा परमेश्वरले एउटा उत्तम योजना बनाउनु भयो। त्यो योजना अनुसार प्रभु येशू ख्रीष्ट आउनुभयो। प्रभु येशू ख्रीष्ट बीचमा मध्यस्थ भएर त्यो पापको जुन शत्रुता थियो त्यो पापलाई ख्रीष्टले बोक्नुभयो, कलवरी क्रुसमा जानुभयो, उहाँले मृत्यु वरण गर्नुभयो। अघि नै हामीले हेऱ्यौँ, प्रतिस्थापित हुनुभयो उहाँ, प्रायश्चित हुनुभयो उहाँ। अनि ख्रीष्ट येशूद्वारा अब पापमा पतन भएको मानिसको मिलाप परमेश्वरसँग भएको छ। एउटा पापीको मिलाप पवित्र परमेश्वरसँग ख्रीष्टद्वारा भएको छ। अनि त्यो मिलापको सेवा चाहिँ ख्रीष्ट येशूले कलवरी क्रुसमा पुरा गर्नुभयो। जसरी दुईटा पार्टीहरूको बीचमा कुनै कुरामा झगडा भयो, मनमुटाव भयो भने दुईटा पार्टीलाई मिलाउने काम त्यहाँनिर गरिन्छ, मिलापमा ल्याउने काम गरिन्छ, रिकन्साइल गरिने काम त्यहाँनिर गरिन्छ। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि मानिस र परमेश्वरको बीचमा भएको मनमुटाव पापलाई हटाएर उहाँले मिलाप गर्नुभएको छ। त्यो चाहिँ उहाँको प्रायश्चितमा, उहाँको प्रतिस्थापनमा पुरा भएको छ। नयाँ करारका लेखकहरूले गरेका प्रयोगहरू, खास गरी पावलले गरेका प्रयोगहरूले मिलापको सिद्धान्तको पर्याप्त उदाहरण प्रस्तुत गर्दछ। पति र पत्नीको मनमुटावलाई मिलाउनु पर्दछ, मिलाउन सकिन्छ। पति र पत्नीको उदाहरणलाई कोरिन्थीको पुस्तकमा पावलले उदाहरण दिनुभएको छ। पति र पत्नीको बीचमा कुनै कुराले मनमुटाव आयो भने मिलाउन सकिन्छ। एक आपसमा मतभेद र झगडा भएका दुई भाइहरूको घटनामा मिलाप हुनुपर्दछ। यहाँ प्रयोग भएको ग्रिक शब्दले पारस्परिक शत्रुताको विचार दिन्छ, तसर्थ त्यहाँ पारस्परिक मिलाप हुनुपर्दछ। मानिसले परमेश्वरसँग मिलाप गर्नुपर्दछ, किनभने खराबी मानिसको तर्फबाट भएको छ, न कि परमेश्वरबाट। मिलाप ख्रीष्टको प्रायश्चित मृत्युमा भएको छ। परमेश्वरको पुत्रको मृत्युबाट मानिसको मिलाप भएको छ। प्रभु येशू ख्रीष्टको मृत्युबाट मानिसको मिलाप परमेश्वरसँग भएको छ। मानिस क्रुसको कामबाट मिलाप गराइएको छ। ख्रीष्टमा मानिसलाई मिलापमा ल्याएको छ। परमेश्वरले ख्रीष्टमा संसारलाई आफूसँग मिलापमा गराउनु भएको थियो। यसै कारण मण्डलीलाई मिलापको कुरा र सेवकाई दिएको हो। ख्रीष्टको शरीर पृथ्वीमा भएकोले मानिसलाई परमेश्वरसित मिलाप गर्न अनुनय विनय गर्न ख्रीष्टको सट्टा खडा हुन्छ। हस्, आज हामीले मिलापको विषयमा र आजको क्लासमा हामी यतिकै राख्नेछौँ। यो मिलापको सेवा ख्रीष्टले हामीलाई दिनुभएको छ। ख्रीष्टले हामीलाई परमेश्वरसँग मिलाप गराउनु भयो। अब हामीले पनि मानिसहरूलाई ख्रीष्टसँग मिलापमा ल्याउने काम, त्यो मिलापको सेवा हामीलाई दिनुभएको छ। तर कतिपटक हामी धेरैचोटि मण्डलीमा मिलापको सेवा होइन, झन् विभाजनको सेवा, झन् मनमुटाव ल्याउने सेवाहरू कतिपटक मण्डलीमा हुन्छ। तर हामी सबैले याद गर्नुपर्ने कुरा चाहिँ ख्रीष्टले परमेश्वर र मानिसको बीचमा खडा भएर मिलापको काम गर्नुभयो। आज तपाईँ र म पनि संसार, मानिस र परमेश्वरको बीचमा खडा भएका छौँ अनि हाम्रो निम्ति पनि परमेश्वरले ठुलो जिम्मेवारी दिनुभएको छ। त्यो काम गर्नलाई परमेश्वरले हामीलाई राख्नु भएको छ। हामीलाई मिलापको सेवा गर्नको निम्ति नै परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। आजलाई हामी यतिकै राख्नेछौँ। हाम्रो समय गइसकेको छ, अब हामी बिदा हुनेछौँ। हस्, धेरै धन्यवाद यहाँहरू सबैलाई। परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर यहाँबाट बिदा हुनेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको क्लासको निम्ति। तपाईँ परमेश्वरले जे जति कुराहरू हामीलाई सिकाउनु भयो, प्रतिस्थापनको सिद्धान्त हामीले पढ्यौँ, कसरी तपाईँ प्रतिस्थापन हुनुभयो, हाम्रो पापको सट्टामा तपाईँ कसरी मर्नुभयो, प्रायश्चित हुनुभयो, त्यस्तै गरी हामीलाई तपाईँ प्रतिस्थापन हुनुभएर प्रभु हामीलाई एउटा मिलापको सेवा दिनुभएको छ। तपाईँले कसरी परमेश्वरको क्रोधलाई सन्तुष्टि बनाउनु भयो, मत्थर पार्नुभयो। प्रभु धन्यवाद छ पिता परमेश्वर, आज त्यो मिलापको सेवकाई आज हामीलाई दिनुभएको छ। पावलले भन्नुभएको छ, तपाईँ यीशु ख्रिस्टले जसरी मानिस र परमेश्वरको बिचको मनमुटावलाई, पापलाई हटाएर तपाईँले मिलाप गराउनु भयो, त्यसरी नै आज हामीलाई पनि त्यो प्रकारको सेवकाई तपाईँले हामीलाई दिनुभएको छ। त्यस कारण प्रभु हामी तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा प्रभु तपाईँलाई हामी चढाउँदछौँ। धन्यवाद प्रभु सबै कुराको निम्ति प्रभु धन्यवाद। सबै आदर महिमा तपाईँलाई चढाउँदै विशेष गरी अब हामी छुट्नेछौँ। तपाईँका छोराछोरी जो जति आज यो क्लासमा उपस्थित हुनुभयो सबैलाई तपाईँले आशीर्वाद दिनुहोस्। यो समयमा प्रभु तपाईँ आफै परमेश्वरले तपाईँका जनहरूलाई चलाउनुहोस् प्रभु। धन्यवाद येशू, धन्यवाद पिता। उहाँहरूको सेवकाईमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। उहाँहरूको पारिवारिक जीवनमा, व्यक्तिगत जीवनमा प्रभु तपाईँको आशिष दिनुहोस् प्रभु। धन्यवाद पिता, मलाई पनि यो सिकाउने प्रभु यो अवसर दिनुभयो। आफूले जानेका कुराहरू तपाईँको छोराछोरीको बिचमा राख्ने मौका दिइराख्नु भएको छ। प्रभु यसको निम्ति तपाईँलाई धन्यको भन्दै प्रभु अब हामी छुट्टी जानेछौँ। प्रभु तपाईँ हामीसँग भइदिनुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा दिँदै सबै बिन्ती प्रार्थना माग्दछौँ हामी सबैलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रिस्टको नाउँबाट, आमेन। जय मसीह यहाँहरू सबैलाई जय मसीह।
हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह। यहाँहरूको दिन शुभ रहोस्, आशीर्वाद रहोस्, प्रभुले आशीर्वाद दिनुभएको होस्।